नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रतिनिधिसभा गठनका लागि हलो अड्केको राष्ट्रियसभा गठन प्रक्रिया औपचारिक रूपमा टुंगिँदैछ। देशको 7 प्रदेशमा भएको निर्वाचनमा राष्ट्रिय सभाका लागि विभिन्न कोटाबाट निर्वाचित हुने क्रम धमाधम छ भने निर्वाचित अधिकांश स्थानमा बाम गठबन्धनको उम्मेद्वार अघि देखिएका छन्। हुन त राष्ट्रियसभा गठनको मर्म विपरीत दलहरूले राष्ट्रियसभालाई पनि दलहरूको सभा बनाउने प्रयास गरेपछि यसप्रतिको आकर्षणमा कमी आएको देख्ने र ठान्नेहरू पनि धेरै छन्।
तर यसपटकको सन्दर्भमा प्रतिनिधिसभा गठनका लागि पहिला राष्ट्रसभाको निर्वाचन टुंगिने पर्ने संवैधानिक प्रावधान भएकोले राष्ट्रसभा पनि दलहरूबीच नै चर्चाको शिखरमा रहेको छ। राष्ट्रसभामा पुगेका र पुग्नेहरू दलको प्रतिनिधिको रूपमा नै त्यहाँ उभिँदैछन्, तर उनीहरूको भूमिका दलगत स्वार्थबाट उठेर राष्ट्र स्वार्थ र मुद्दामा केन्द्रित बन्नेछ भन्ने अपेक्षा पनि सर्वत्र गरिएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रियसभा सदस्य निर्वाचनको मत परिणाम आउने क्रम जारी। शुक्रबारसम्म परिणाम घोषणा गरी राष्ट्रपतिलाई बुझाउने आयोगको तयारी।
तल्लो सदनको समेत पनि थोरै यसलाई पनि सहयोग गर्ने गरी
गाउँ गाउँमा सिंहदरबारको आश्वासन पूरा गराउन नसक्दा स्थानीय जनप्रतिनिधिहरू निराश, कानून र कार्यविधिको अभावमा सेवा प्रभावकारी हुन नसकेको गुनासो।
हामी आफ्नो आफ्नो लागि आफै कानुन बनाएर जानुपर्ने अवस्था चाहिँ हो।
निर्वाचन सम्पन्न भएसँगै मुलुक नयाँ युगमा प्रवेश गरेको प्रधानमन्त्री देउवाको धारणा। अब बन्ने सरकारले मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने विश्वास।
नेपाली जनताले ऐतिहासिक फैसला पुरा गरी राजनीतिक स्थायित्व समृद्धितर्फ मुलुक प्रवेश गरेको छ।
भारतको उडिसामा आयोजित देशी गाई बचाउ अभियान कार्यक्रममा पूर्व राजा शाहलाई नेपालको राजाकै हैसियत प्रदान, गौमाता मन्दिरको समेत शिलान्यास।
काठमाडौँका अधिकांश सडकहरूमा पैदल यात्रीहरू जोखिमपूर्ण यात्रा गर्न विवश। बढ्दो सवारी चाप अनुरूप आकाशे पुल नहुँदा पैदल यात्री समस्यामा।
जेब्रा क्रसिङबाट बाटो काट्यौँ भने सधैँभरि बाटो काटै काटै गऱ्यो भने गाडी कति कुन बेला हिँडाउने?
निर्माण सामग्रीको अभावमा पर्वत र आसपासका जिल्लामा निर्माणाधीन राष्ट्र गौरवको आयोजनाहरू प्रभावित। स्थानीय प्रशासनद्वारा नदीजन्य पदार्थ झिक्नमा कडाई गरे पनि सामग्रीको भने अभाव।
नेपाल सरकारले राष्ट्रिय गौरवका आयोजना भनेको छ, उच्च प्राथमिकतामा राखेको आयोजनाहरू पनि प्रभावित भइरहेको अवस्था छ।
चारवटा प्रदेश सरकारको नेतृत्व गर्ने एमालेलाई संसदीय दलको नेता चुन्ने सकसले सतायो। 1, 3 र 4 नम्बर प्रदेशमा नेता छान्न निर्वाचन नै गर्दै।
र नेपाल पुलिस क्लब धरानमा जारी बुढासोपा गोल्ड कपको फाइनल प्रवेश, बुद्ध लामाको निर्णायक गोलमा संकटा 2-1 गोलले पराजित।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रियसभा सदस्य निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। मतदान सम्पन्न भए लगतै गणना सुरु भएकाले छिट्टै परिणाम आउन थालेको हो। पहिलो चरणमा समावेशी कोटाको मत परिणाम सार्वजनिक भएको छ, जसअनुसार बाम गठबन्धनका धेरै उम्मेद्वार विजयी भएका छन्। प्रदेश नम्बर 7 मा 2 सदस्यका लागि भएको निर्वाचनमा दलिततर्फ एमालेका चक्रप्रसाद स्नेही र अल्पसंख्यक अपाङ्गतर्फ माओवादी केन्द्रका महेश कुमार महरा निर्वाचित हुनुभएको छ। प्रदेश नम्बर 1 मा पनि 2 सदस्यका लागि भएको निर्वाचनमा अल्पसंख्यकतर्फ एमालेका अगम बातवा र दलिततर्फ खेम नेपाली विजयी हुनुभएको छ।
हामी कहाँ यहाँ भने चाहिँ दलित र अल्पसङ्ख्यकको हुन्छ, अरू अन्य र महिलामा निर्विरोध भइसकेको छ।
यस्तै प्रदेश नम्बर 4 को दलिततर्फ माओवादी केन्द्रका खिबबहादुर विक तथा प्रदेश 3 को दलिततर्फ एमालेका सिंहबहादुर विश्वकर्मा र अल्पसंख्यकबाट रामचन्द्र दनुवार निर्वाचित हुनुभएको छ। निर्वाचित भएपछि दनुवारले जित स्वाभाविक रहेको बताउँदै आगामी दिनमा उपल्लो सदनमा रहेर देश र जनताका लागि काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
जनताको अपेक्षा आकांक्षालाई पुरा गराउने हो र नेपाली जनताको अपेक्षा विकास निर्माणको अपेक्षा हो भने त्यसलाई पुरा गराउनको लागि हाम्रो पनि पहल प्रयत्न रहनेछ। खास गरिकन यो सदन चाहिँ विशुद्ध विकासे मात्रै नभइकन तल्लो सदनको समेत पनि थोरै यसलाई पनि सहयोग गर्ने गरी बनेको सदन हो र यो त्यसो भएकोले स्वाभाविक हिसाबले मेरो अपेक्षा भनेको नेकपा एमालेको अपेक्षा जे हो त्यो नै मेरो अपेक्षा हो।
5 नम्बरको दलिततर्फ एमालेका रामलखन चनार विजयी हुनुभएको छ। प्रदेश 6 मा दलितमा नेकपा एमालेका नरपति लोहार र अपाङ्गता भएकामा माओवादी केन्द्रका जीवन बुढा निर्वाचित हुनुभयो। प्रदेश 6 मा 8 पदका लागि भएको निर्वाचनमा महिला सदस्य 3 र अन्य 3 सदस्यका लागि मतगणना जारी छ। 2 नम्बर प्रदेशका 8 सहित 24 सदस्य यसअघि नै निर्विरोध भएका थिए। 32 सदस्यका लागि आज निर्वाचन भएको हो। निर्वाचन आयोगले छोटो विधि अपनाएर प्रतिनिधि सभाको समानुपातिकको नतिजा राष्ट्रपति समक्ष बुझाउने भएको छ। राष्ट्रिय सभा चुनाव नभई प्रतिनिधि सभा समानुपातिक तर्फको नतिजा सार्वजनिक गर्न नमिल्ने भन्दै आयोगले 2 महिनादेखि नतिजा रोकेर राखेको छ। प्रतिनिधि सभा नतिजा ढिलोमा फागुन 5 भित्र राष्ट्रपतिलाई बुझाउने तयारी गरेको निर्वाचन आयोगले जनाएको छ। आयोगले 24 गते हुने राष्ट्रिय सभा नतिजा भोलिपल्टै सार्वजनिक गर्ने तयारी गरेको छ। आयोगले समानुपातिकतर्फ 1/3 महिलाको संख्या पुर्याएर आउन दलहरूलाई 26 गते पत्राचार गर्ने बताएको छ। विगतमा दलहरूलाई 7 दिनको समय दिइने भए पनि आयोगले आफ्नो कार्यविधि संशोधन गरी अब 3 दिन मात्र दलहरूलाई दिने भएको छ। 29 गतेभित्र दलहरूले आयोगले भनेअनुसार परिणाम बुझाए आयोगले राष्ट्रपतिलाई नतिजा बुझाउने प्रक्रिया सुरु गर्नेछ भने कारणवश कुनै दलको तलमाथि भए थप 2 दिनको समय दिएर सच्याउन समय दिइनेछ। नेतृत्वको विवादमा अल्झिएको एमाले माओवादी केन्द्रको एकता प्रक्रिया अघि बढ्न सकेको छैन। शीर्ष नेताहरूबीच पटक पटकको छलफल पनि निष्कर्षमा पुग्न नसकेको नेताहरूको भनाइ छ। प्रधानमन्त्री वा पार्टी अध्यक्ष मध्ये एक पद माओवादी केन्द्रलाई दिने पूर्व सहमतिबाट एमाले अध्यक्ष केपी ओली पछि हटेको भन्दै यही अवस्थामा एकता हुन नसक्ने माओवादीका नेताहरूले बताएका छन्। दैनिक जसो एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच छलफल भए पनि ठोस निष्कर्ष निस्कन नसकेको दुवै दलका नेताहरूले स्वीकार गरेका छन्। माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले छलफल सकारात्मक रूपमा अघि बढेको बताउनुभयो। यद्यपि पदीय भागबण्डामा समस्या रहेको माओवादीका नेताहरूले बताएका छन्। एमाले पछिल्लो पटक दुई अध्यक्षात्मक प्रणालीको प्रस्ताव अघि सारेको छ, तर माओवादी केन्द्रले भने अस्वीकार गर्दै आएको छ। गाउँ गाउँमा सिंहदरबार भन्ने आश्वासन पूरा गराउन नसक्दा करिब 6 महिनादेखि नागरिकहरूलाई जवाफ दिन निकै सकस भएको भन्दै स्थानीय जनप्रतिनिधिहरूले निराशा व्यक्त गरेका छन्। संघीय अवधारणा कार्यान्वयन गर्ने क्रममा पर्याप्त ऐन कानून र कार्यविधिको अभावमा सेवा प्रभावकारी हुन नसकेको उनीहरूको भनाइ छ।
राष्ट्रसभा निर्वाचनका लागि प्रदेश नम्बर 5 को निर्वाचन स्थल दाङको घोराईमा पुग्नुभएकी नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगरले कानूनको अभावमा जनताका लागि कुनै प्रभावकारी काम हुन नसकेको बताउनुभयो। उहाँले राष्ट्रसभाले पूर्णता पाए ऐन कानून बन्नेमा आशा व्यक्त गर्नुभयो।
जे जति अधिकारहरू हिजोको दिनमा चाहिँ हामीलाई व्याख्या गरियो भनियो, ती अधिकारहरू अहिले हामीले प्रयोग गर्न पाइरहेका छैनौँ। यसको मुख्य कारण भनेको त एउटा त हामीसँग कर्मचारीको अभाव हो भनेपछि, अर्को चाहिँ हामीसँग स्पष्ट कानुन चाहिँ नहुँदाखेरि र अर्को चाहिँ अझै पनि स्थानीय सरकार त भनेको छ, अझै पनि केन्द्रले हामीलाई गाइडेड गरेको अवस्था छ, जबकि हामी आफ्नो लागि आफै कानुन बनाएर जानुपर्ने अवस्था चाहिँ हो।
यता बर्दियाबाट प्रदेशसभा सदस्य निर्वाचित टीका थारूले सिंहदरबार गाउँ गाउँमा भन्दा भन्दै केही काम गर्न नपाउँदा नागरिकहरूलाई आश्वासन दिएको जस्तै मात्र भएको बताउनुभयो।
प्रदेशबाट जति गर्न सक्ने हामी त्यसको नीति र नियमअनुसार पक्कै त्यसलाई कार्यान्वयन गर्नेछौँ।
त्यस्तै प्युठान नगरपालिकाका मेयर अर्जुन कच्छपतिले ऐन कानूनले पूर्णता नपाए पनि 18वटा कानूनको मस्यौदा नेपाल सरकारबाट प्राप्त भएकोले अब स्थानीय तह सञ्चालनका लागि अभ्यासरत रहेको बताउनुभयो।
यहाँबाट चाहिँ अब सिंहदरबारको अधिकार अब गाउँ तह ल्याउनको लागि पनि अब नेपाल सरकारको एउटा चाहिँ संविधानमा चाहिँ प्रदत्त अधिकार को रूपमा चाहिँ यसलाई हामीले एउटा संस्थागत गर्नको लागि पनि त्यो अधिकारलाई एउटा जनता तहसम्म पुर्याउनको लागि पनि हामीले विभिन्न नीति नियम कानुन ऐन बनाएर पनि यसलाई लाने हामी प्रयास गरिराखेका छौँ।
मधुबन नगरपालिका बर्दियाका मेयर गणेश केसीले प्रदेशसभाले आम नागरिकलाई सर्वसुलभ सेवा दिने गरी कानून बनाउनु पर्ने बताउनुभयो।
यहाँहरूले एउटा भूगोलको आधारमा, वैज्ञानिक विश्लेषणका आधारमा, वास्तविक जनताको सबै तथ्यताको आधारमा यहाँहरूले टुङ्ग्याइयो भने हामीले खोजे जसरी प्रत्येक आफ्नै घर टोलमै राजधानी चाहियो भन्नुभन्दा पनि सेन्टर वाइजका हिसाबले, जनताका हिसाबले सबै क्षेत्र समेटेर अगाडि ल्याइयो भने मलाई लाग्छ सबै जनताको चित्त बुझ्छ।
नागरिक अपेक्षा चुलिएका बेला जनप्रतिनिधिका यस्ता प्रतिक्रियाले नागरिकको माग सम्बोधन हुनेमा पनि शंका उत्पन्न हुन थालेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन सम्पन्न भएसँगै मुलुक नयाँ युगमा प्रवेश गरेको बताउनु भएको छ। उहाँले निर्वाचनसँगै अब बन्ने नयाँ सरकारले मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। बुधबार 68औं राष्ट्रिय प्रजातन्त्र दिवस भव्यताका साथ मनाउने विषयमा छलफल गर्न बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकमा प्रधानमन्त्री देउवाले प्रजातन्त्रलाई संस्थागत गर्नका लागि सबै दल एक हुने धारणा समेत व्यक्त गर्नुभयो। उहाँले लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्रलाई स्थापित गर्न दलबीच राजनैतिक एकता आवश्यक रहेको बताउनुभयो।
स्थायित्व स्थिरतातर्फ मुलुक प्रवेश गरेको छ। यस अवसरमा हामी हाम्रो नजिक आइरहेको राष्ट्रिय प्रजातन्त्र दिवस हर्षोल्लास, उमङ्ग र उत्साहपूर्ण मनाउन सार्वजनिक बनि नै छ। यसमा सम्पूर्ण देशवासीहरूको सहभागिता हुने गरी मनाउने मूल सभामा समिति, उपसमिति, प्रदेश जिल्ला समितिहरूका सम्पूर्ण पदाधिकारी समेतलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा प्रधानमन्त्री देउवाले प्रजातन्त्र दिवसलाई भव्यताका साथ सम्पन्न गरिने समेत बताउनु भएको थियो। प्रजातन्त्र दिवसलाई भव्यताका साथ सम्पन्न गर्न प्रचार प्रसार उपसमिति, मञ्च सजावट तथा व्यवस्थापन उपसमिति र ग्राउन्ड कवाज व्यायाम व्यवस्थापन समन्वय उपसमिति पनि गठन गरिएको छ। दुई साता लामो भ्रमणका लागि भारत पुग्नुभएका पूर्व राजा ज्ञानेन्द्र शाह भारतको ओडिसामा आयोजित विशेष कार्यक्रममा सहभागी हुनुभएको छ। बुधबार बिहान ओडिसाको भुवनेश्वर पुग्नुभएका पूर्व राजा शाह ओडिसामा आयोजित मिसन वाउ काउ कार्यक्रममा सहभागी हुनुभएको हो। लोपोन्मुख भारतीय देशी गाई जोगाउने उद्देश्य रहेको संगठन श्रीमार्गले आयोजना गर्ने मिसन वाउ काउ कार्यक्रमको सहभागी हुनुभएको थियो। ओडिसाको राठीपुरमा सुरु भएको अन्तर्राष्ट्रिय गौ सम्वर्धन महोत्सवमा ज्ञानेन्द्रलाई नेपालका राजाकै हैसियतमा सहभागी हुन निम्तो पठाइएको थियो। त्यस क्रममा पूर्व राजा शाहले गौमाता मन्दिरको शिलान्यास गर्नुभएको थियो। महायज्ञको अन्तिम दिन पूर्व राजा शाहले पूर्णाहुति दिनुहुने र सोही क्रममा उहाँलाई राज सिंहासनमा राखी अभिषेक गरिने बताइएको छ। शाहबाट राजाहरूले मात्र गर्न पाउने गुह्य पूजा गराउने कार्यक्रम समेत छ। विशेष कार्यक्रम 2 दिनको भए पनि पूर्व राजा शाह फागुन 5 गते मात्रै स्वदेश फर्किनुहुनेछ। पूर्व राजा भारतमा रहेकै बेला उहाँको समेत उपस्थिति हुने गरी भारतका पूर्व राजा रजौटाको भैला समेत आयोजना गरिएको बताइएको छ। नेपालमा राजतन्त्रको अस्तित्व सकिएर गणतन्त्र आइसकेको भए पनि स्थानीय मिडियाहरूले पूर्व राजा शाहलाई नेपालका राजा भनेरै सम्बोधन गरेका थिए। पूर्व राजा शाहको सुरक्षाका लागि सशस्त्र सेना तैनात गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले डाक्टर गोविन्द केसीले माग गरे बमोजिम प्रधान न्यायाधीश गोपाल पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रको प्रतिलिपि उपलब्ध गराउन नसकिने बताएको छ। प्रधान न्यायाधीशको नागरिकता र शैक्षिक प्रमाणपत्रको प्रतिलिपिको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा दर्ता गराएको निवेदनको जवाब दिँदै कार्यालयले प्रतिलिपि दिन नमिल्ने जनाएको हो। जिल्ला प्रशासन कार्यालयले प्रधान न्यायाधीश पराजुलीको नागरिकता र शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि सर्वोच्च अदालतबाटै लिन सकिने सुझाव समेत केसीलाई दिएको छ। जिल्ला प्रशासन कार्यालयले बुधबार केसीको मागबारे 3 बुँदे जवाफ दिँदै माघ 10 गते नै पराजुलीको नागरिकताको प्रतिलिपि र सम्बन्धित प्रमाणपत्रको सर्वोच्च अदालतमा पठाइसकेको पनि बताएको छ। सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले गोविन्द केसीका नाममा पत्र जारी गर्दै पराजुलीसँग सम्बन्धित कागजपत्र र नागरिकताको नक्कल प्रति अदालतबाट पाउने भएकाले प्रशासन कार्यालयले उपलब्ध गराउनु नपर्ने बताएका छन्। पछिल्लो समय सर्वोच्च अदालतका प्रधान न्यायाधीशले गरेको फैसला गलत भन्दै डाक्टर केसी प्रधान न्यायाधीश पराजुली विरुद्ध आक्रोश व्यक्त गर्दै आएका छन्। काठमाडौँमा मानवीय चापको कुरै नगरौं, आजकल त एक व्यक्ति एक साधन जस्तै भइसकेको छ। यातायातका साधन बढेसँगै सडक अस्तव्यस्त त हुने नै भयो, तर मानिस र यातायातको साधनको पहुँच धान्न सक्ने सडक सञ्चालन संरचना बनेकै छैन। यसको मार पैदल यात्रीले भोग्नु परेको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा यातायातका साधनको चाप बढ्दो छ। पैदल यात्री पनि उत्तिकै मात्रामा छन्, तर न त यातायातका साधन सहज रूपमा गुड्न पाउँछन्, न त पैदल यात्रुलाई हिँड्न नै सहज छ। सडक बनेका छन्, तर सडक संरचना स्तरीय र आवश्यक मात्रामा छैन। राजधानीका केही स्थानमा पैदल यात्रुलाई बाटो पार गर्न सहज होस् भनेर आकाशी पुल बनाइएका छन्, तर अधिक मानवीय चाप हुने धेरै सडक क्षेत्रमा आकाशी पुल छैन। आकाशी पुल नहुँदा सर्वसाधारण जोखिम मोलेरै सडक पार गर्न बाध्य छन्।
पब्लिकको हिसाबले चाहिँ अब हामीलाई चाहिँ आकाशे पुल अब हेर्नु, तपाईँले हेर्नु न, त्यहाँ अगाडिपट्टि त्यहाँ आकाशे पुल पनि भत्काएको छ, अब बनाएको पनि छैन होइन। अनि सबैजनाले तलैबाट बाटो काट्नु पर्यो। अब त्यहाँ पनि अब यस्तो जेब्रा क्रसिङ पनि छैन। जेब्रा क्रसिङबाट पनि क्रस गर्दाखेरि पनि गाडीले रोक्दैन। अब त्यहाँ अब जहाँ पायो त्यहीबाट क्रस गरेर हुन्छ, जहाँ सजिलो छ अब त्यहीबाट क्रस गर्छ। अब सरकारले अब त्यस्तो आकाशे पुलहरू भत्काएको मर्मत गर्न चाँडै मर्मत गर्नु पर्यो, यसरी पब्लिकले हुन्छ नि।
आकाशी पुलहरू व्यवस्थित छैनन्, बाटो काट्नेहरूलाई सहज त छैन। त्यही पनि जो जेब्रा क्रसिङहरूमा पनि त गाडी रोकेको बेलामा त क्रस गर्नु पर्यो नि। जेब्रा क्रसिङबाट बाटो काट्ने भने सधैँभरि बाटो काट्यो काट्यो गऱ्यो भने गाडी कति कुन बेला हिँडाउने, त्यो पनि एउटा समस्या देखिएको छ।
काठमाडौँको नयाँ बानेश्वर, पुरानो बानेश्वर, गौशाला, चाबहिल, कोटेश्वर लगायतका क्षेत्रमा अधिक मानवीय चाप छ। उत्तिकै मात्रामा यातायातका साधनले पनि चाप बढाएको छ। तर यिनै क्षेत्रमा अहिलेसम्म आकाशे पुल बन्न सकेको छैन। यत्तिका धेरै मानवीय चाप हुने काठमाडौँमा अहिले 9वटा मात्र आकाशे पुल छ। कतिपय आकाशे पुल त जीर्ण बनिसकेका छन्। धेरै पहिले बनेका कतिपय पुल त भत्किसकेको छ। काठमाडौँ महानगरपालिका भने बल्ल सपना देख्दैछ। चाबहिल र नयाँ बानेश्वरमा आकाशे पुल बनाउने योजना रहेको महानगरका प्रवक्ता ज्ञानेन्द्र कार्की बताउँछन्।
पैदल यात्रीहरूलाई चाहिँ तलबाट रोड क्रस गर्ने बेलामा बढी जोखिम हुने भएको हुनाले जहाँ भिडभाड बढी छ त्यस्तो ठाउँमा चाहिँ हामीले आकाशे पुलको चाहिँ अवधारणा चाहिँ लिएर आएका छौँ। जस्तो टुँडिखेलको वरिपरि छ, त्यसपछि नयाँ बस पार्कको एरियामा छ, कलङ्की पनि हामीले चाहिँ आकाशे पुल चाहिँ बनाएको थियौँ, त्यो पनि त्यो सडक विस्तार क्रममा त्यो चाहिँ भत्केको छ। यसै गरी हामीले बानेश्वर भयो, त्यसपछि गएर कोटेश्वर भयो, त्यसपछि गएर हाम्रो चाबेल भयो, अन्य क्षेत्रमा पनि हाम्रो आकाशे पुल बनाउने हाम्रो चाहिँ प्लानिङ छ।
आकाशे पुल नहुँदा सर्वसाधारणलाई दुःख त भएकै छ, तर भएका आकाशे पुल पनि प्रयोगमा छैनन्। धेरै मानिस त आकाशे पुल प्रयोग गर्नै चाहँदैनन्। राजधानीका अधिकांश आकाशे पुल मुनिबाट सर्वसाधारण बाटो काटिरहेको देखिन्छ। यसको मतलब आकाशे पुलबाट बाटो काट्न कतिपय मानिस अल्छी गर्छन्, कतिपयलाई आकाशे पुल प्रयोगबारे ज्ञान नहुन पनि सक्छ। अर्को समस्या के भने राजधानीका केही स्थानमा आकाशे पुल बनेका छन्, तर सर्वसाधारणका लागि पाएक पर्ने स्थानमा छैनन्। त्यसैले धेरै टाढा हिँडेर आकाशे पुलबाट बाटो पार गर्दा समय लाग्ने भएकाले कतिपय आकाशे पुल प्रयोग गर्दैनन्। त्यसैले आवश्यक र सबैलाई पाएक पर्ने स्थानमा आकाशे पुल बनाउनु पर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। वीर अस्पतालको 7 तले सर्जिकल ब्लक अबको 3 वर्षभित्र निर्माण सम्पन्न हुने गरी सम्झौता भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्स र जीआईसी तथा शर्मा रसुवा कन्स्ट्रक्सन प्रणाली बीचको जोइन्ट भेन्चरमा सर्जिकल ब्लक बनाउने सम्झौता भएको छ। 2 अर्ब 34 करोड लागतमा निर्माण सम्पन्न गर्ने गरी बुधबार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्स र कन्स्ट्रक्सन कम्पनी बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। वीर अस्पतालको उत्तरपट्टिको पहिले नर्सिङ कलेज भएको स्थानमा भवन बन्न लागेको छ। सो भवन अन्डरग्राउन्ड 2 तल्ला पार्किङ सहित माथि 7 तल्लाको हुनेछ। वीर अस्पतालको सर्जिकल ब्लक यसै महिनाबाट निर्माण हुनेछन्। नयाँ भवनमा 16वटा अपरेसन थिएटर, 30वटा सर्जिकल आईसीयू सहित 650 बेड रहने हुँदा वीर अस्पतालमा बेड नपाउने समस्या हटेर जाने साथै अपरेसनको लागि 6 महिना कुर्नुपर्ने समस्या पनि हटेर जाने अस्पतालले जनाएको छ। पर्वत र आसपासका जिल्लामा राष्ट्र गौरवका आयोजना निर्माणाधीन छन्। तिब्बत र भारत जोड्ने कालीगण्डकी करिडोर, मध्य पहाडी लोकमार्ग र कालीगण्डकी प्रसारण करिडोर यहाँका मुख्य योजना हुन्। जलविद्युत सहित अन्य साना ठूला आयोजनाको काम पनि भइरहेको छ, तर प्राय सबै आयोजनाले ढुङ्गा, गिट्टी र बालुवा जस्ता निर्माण सामग्रीको अभाव बेहोरिरहेका छन्। एक रिपोर्ट।
उपकरण प्रयोग गरी ढुङ्गा, गिट्टी र बालुवा उत्खनन गर्न नपाएको भन्दै व्यवसायीले निर्माण सामग्रीको आपूर्ति रोकेपछि साना ठूला दुवै आयोजना प्रभावित भएका हुन्। कालीगण्डकी करिडोरका पक्की पुल र 20 मेगावाट क्षमताको तल्लो मदिखोला जलविद्युत आयोजनाको सुरुङ निर्माण प्रभावित भएको छ। यसैगरी मध्य पहाडी राजमार्ग अन्तर्गत पोखरा बागलुङ सडकको स्तरोन्नतिले पनि गति लिएको छैन। पर्वतमा दुईवटा क्रसर छ। खोला नालाबाट आवश्यक कच्चा पदार्थ निकाल्न नसक्दा अभाव चुलिएको दुवैको भनाइ छ। हिउँदमा पानीको सतह घटेपछि एक्साभेटरबाट निकाल्न नदिँदा अहिले मजदुरले मात्रै ढुङ्गा, बालुवा र गिट्टी निकाल्छन्। माग धेरै तर मजदुरले निकाल्ने परिमाण थोरै भएकाले राष्ट्रिय गौरवका आयोजनाले समेत पर्याप्त निर्माण सामग्री नपाएका हुन्।
अहिले निर्माण सामग्रीको अभावले नेपाल सरकारले राष्ट्रिय गौरवका आयोजना भनेको छ, उच्च प्राथमिकतामा राखेको आयोजनाहरू पनि प्रभावित भइरहेको अवस्था छ। मध्य पहाडी लोक राजमार्ग, पुष्पलाल राजमार्ग भयो, त्यस्तै यो कालीगण्डकी करिडोर अनि मुस्ताङ जोड्ने कोरला नाकाको यो तपाईँले देख्न सक्नुहुन्छ, पोखरा बागलुङ राजमार्ग डबल युद्ध स्तरमा काम भइरहेको छ। त्यस्तै धौलागिरी अञ्चल हस्पिटलको भवन, अब पुल, मोटरेबल पुलहरूदेखि लिएर सरकारी भवनहरू, व्यक्तिगत घरहरू गिटी बालुवाको अभावले गर्दा प्रभावित भइरहेको छ।
राष्ट्रिय गौरवका आयोजनाले आफूलाई आवश्यक पर्ने निर्माण सामग्री आफै उत्खनन गर्न सक्ने व्यवस्था छ। नदीबाट निर्माण सामग्री निकाल्न उनीहरूलाई रोकटोक छैन। आफैले गर्नुपर्ने काममा अरूको भर पर्दा निर्माण कम्पनीका लागि समयमै काम नसक्ने बहाना समेत मिल्न थालेको छ। राष्ट्रिय गौरवका आयोजनाका लागि निर्माण सामग्री कहाँबाट ल्याउने भन्ने बेहोरा ठेक्का सम्झौतामै उल्लेख हुने भएकाले ती आयोजनाले सामग्री पाइएन भनेर धेरै बहानाबाजी गर्न नहुने स्थानीय प्रशासनको भनाइ छ। स्थानीय प्रशासनले वातावरणीय प्रभाव मूल्याङ्कन गरिएको क्षेत्रमा नदीजन्य पदार्थ उत्खनन गर्न प्रतिबन्ध नलगाएको स्पष्ट पारेको छ। जिल्ला समन्वय समितिले पनि आफूहरूसँग सल्लाह नै नगरी निर्माण सामग्री पाइएन भनेर विभिन्न आयोजनाहरूको काम प्रभावित पार्न खोज्नु गलत रहेको बताएको छ। न्यूज 24 का लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।
कला र संस्कृतिमा धनी नेवार समुदाय आफ्नो मौलिक पहिचानको प्रवर्धनमा पनि उत्तिकै सक्रिय छन्। परापूर्व कालदेखि नै चल्दै आएका प्रचलनको निरन्तरताकै कारण यो समुदायलाई संस्कृति सम्वर्धक पनि भनिन्छ। अनेकौं पर्व र प्रचलन जगेर्ना गर्दै आएको यो समुदायमा राजस्वला नभएकी छोरी चेलीको बेलसँग विवाह गरिदिने परम्परा पनि छ। एक रिपोर्ट।
नेवार समुदायमा सूर्य र बेलसँग विवाह नगरी मानिससँग वैवाहिक सम्बन्ध जोड्नु हुँदैन भन्ने मान्यता छ। सोही कारण रजस्वला नहुँदै कन्याको बेलसँग विवाह गराइन्छ। व्रत बसेका बालिकाले भगवान शिवका पुत्र कुमारको स्वरूप मानेर बेलसहित कलश, वज्र र चक्रको पूजा गर्छन् र बालिकाका बुवाले कन्यादान दिन्छन्। नेवार समुदायमा बेल जस्तो भयो भविष्यमा दुलहीको वर पनि उस्तै हुने विश्वास छ। बेल विवाहपछि बिजोर वर्षमा 12 दिनसम्म गुफामा राखेर सूर्य दर्शन गराइन्छ र वयस्क भएपछि वरसँग विवाह गराइन्छ। बेलसँग विवाह भएका महिलाले श्रीमानको मृत्युपछि पनि सिन्दूर लगाउन बाधा नपर्ने मान्यता छ।
पहिले प्रथम हाम्रो कन्यादान गर्ने नै पहिले बेललाई कन्यादान दिने होइन। जब यो कन्यादान बेललाई कन्यादान दिइसक्यो गुफा राख्छ, गुफा राख्दा के 12 दिन कोठामा राखेर अनि सूर्यलाई बिहे गरिदिन्छ। सूर्यलाई बिहे गरिसके पश्चात मात्रै हाम्रो मान्छेसँग बिहे हुन्छ। 3 प्रकारको बिहे हुन्छ यो संस्कारमा, बेल बिहेमा। त्यही भएर यो नगरी नहुने छ।
यो समुदायमा पछिल्लो समय सामूहिक बेल विवाह गर्ने प्रचलन समेत बढेको छ। संस्कृति संरक्षणका लागि स्थापित सङ्घ संस्था र गुठीले सामूहिक बेल विवाह आयोजना गर्छन्। बेल विवाहपछि घर परिवार र आफन्तले छोरी चेलीलाई उपहार दिने चलन छ।
यो सामूहिक बेल विवाहको चाहिँ हामीले खर्च पर व्यक्ति 3000 उठाएका छौँ। यो 3000ले हामीले चाहिँ सम्पूर्ण सामग्री हामीले दिने र अघिल्लो दिनमा हामी दुसह खुवाउने भन्ने चलन छ। दुसह खुवाउनको पनि हाम्रो सबै हामीले खुवाउने हो। अब आजको दिनमा चाहिँ अन्तिम दिनमा पनि भोजन आमा बुवालाई छोरीलाई सबैले खुवाउनुपर्छ हामीले। यो 3000ले सम्पूर्ण खर्च हामीले जुटाउनुपर्छ।
यो बेलविवाह गरिसकेपछि आमा बाउले आफ्नो स्व इच्छाले जस्तै अब दान दक्षिणाहरू त्यसरी बच्चालाई दिने गर्छ।
यसरी छोरी चेलीको बेलसँग विवाह गरिदिए अभिभावकलाई पुण्य प्राप्त हुने जनविश्वास छ। यस प्रकारको सामूहिक बेल विवाहले संस्कृति संरक्षण सहित प्रचार प्रसारमा पनि सहयोग पुगिरहेको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ जर्नलिस्ट अङ्कुश नेउपानेको रिपोर्ट।
बनेको छ। पुल बनेसँगै सो क्षेत्रका बासिन्दाको दैनिकी पनि सहज बनेको छ।
हुप्सेकोट गाउँपालिका वासीको मुख्य बजार कावासोती, तर केरुङ्गी खोलामा पुल नहुँदा हुप्सेकोट वासीलाई कावासोती पुग्न समस्या थियो। खोलामा पुल नहुँदा कतिपयले ज्यान समेत गुमाएका छन्। तर स्थानीय विकास मन्त्रालय अन्तर्गत कृषि सडक आयोजनाले 85 लाख रुपियाँको लागतमा पुल बनाइदिएपछि भने हुप्सेकोट वासीको शास्ति कम भएको हो।
अब कति बेला रोकिन पर्दैन, हामी जुन बेला राति बिहान जति बेला पनि पुल भएपछि त्यति बेला पनि हामी हिँड्न सकिन्छ। अब बाटोघाटोको पनि सुविधा भइसक्यो, अब पिच बनिसक्यो यहाँ तलबाट, अनि जुन बेला पनि हामीले अटोहरू बसहरू पाउन सकिन्छ।
घरिघरि त झोला साइकल सबै बगाउँथ्यो। अलि त्यो पुल भएर अलि सजिलो भयो। अनि घर पनि अलि घुमाउरो बाटो हिँड्न परेको छैन, त्यो सजिलो भयो।
पुल नहुँदा हुप्सेकोटबाट कावासोती पुग्न कम्तीमा 2 घण्टा हिँड्नुपर्ने बाध्यता थियो, तर पुल बनेपछि सर्वसाधारण आधा घण्टामै पुग्न थालेका छन्। वर्षायाममा सुत्केरी, सर्पडंशका बिरामी, कृषक र विद्यार्थीलाई धेरै समस्या हुने गरेको थियो। पुल नभएकै कारण यस्ता बिरामीलाई अस्पतालसम्म पुर्याउन समस्या पनि थियो। अब भने त्यो समस्या कम हुने भएको छ।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। चारवटा प्रदेश सरकारको नेतृत्व गर्ने एमालेलाई संसदीय दलको नेता चुन्ने सकसले सताएको छ। आकांक्षी धेरै र गुटगत सन्तुलन समेत मिलाउनु पर्ने भएकाले एमाले 5 बाहेक 1, 3 र 4 नम्बर प्रदेशमा संसदीय दलको नेता छान्न निर्वाचन गर्दैछ। एक रिपोर्ट।
प्रदेश 1 को संसदीय दलका नेताका लागि केन्द्रीय सचिव भीम आचार्य, पोलिट ब्युरो सदस्य शेरधन राई र केन्द्रीय सदस्य जीवन घिमिरे प्रतिस्पर्धामा छन्। राई अध्यक्ष केपी ओली तथा आचार्य र घिमिरे माधव नेपाल निकट हुन्। तीन नेताबीच सहमति गराउने प्रयास असफल भएपछि शुक्रबार मतदानबाट संसदीय दलको नेता चुन्ने तयारी भइरहेको छ। एमालेको एकल बहुमत रहेका कारण संसदीय दलको नेता मुख्यमन्त्री बन्ने निश्चित रहेका कारण नेताहरूले अर्कालाई समर्थन गर्न चाहिरहेका छैनन्। तीन नेताको हानथाप जारी रहँदा एक समूह चौथो व्यक्ति अगाडि सार्ने तयारी गरिरहेको छ। 3 नम्बर प्रदेशको संसदीय दलको नेताका लागि उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र पोलिट ब्युरो सदस्य त्रय राजेन्द्र पाण्डे, पशुपति चौलागाई र सानु श्रेष्ठले आकांक्षा देखाएका छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर केशव स्थापित समेत मुख्यमन्त्रीको दौडमा छन्। सहमतिको प्रयास असफल भएपछि यहाँ पनि एमाले शुक्रबार निर्वाचनबाट संसदीय दलको नेता छान्दैछ। निर्वाचन नै भए नेपाल समूहकी शाक्य र भर्खरै ओली समूहमा प्रवेश गरेका पाण्डेबीच प्रतिस्पर्धा हुने बताइन्छ। नेताहरूबीच तीव्र हानथाप भएपछि अध्यक्ष ओलीले मकवानपुरका डोरमणि पौडेललाई मुख्यमन्त्री बनाउने प्रस्ताव ल्याएका छन्। 3 नम्बर प्रदेशमा पनि एमालेको एकल बहुमत छ। उता 4 नम्बर प्रदेशको संसदीय दलको नेताका लागि पृथ्वी सुब्बा गुरुङ र किरण गुरुङबीच प्रतिस्पर्धा छ। तनहुँका किरण स्थायी समिति सदस्य र प्रदेश 4 संगठन कमिटिका संयोजक हुन्। लमजुङका पृथ्वी सुब्बा केन्द्रीय सचिव तथा संगठन विभाग प्रमुख हुन्। गुरुङ द्वय नै पार्टीमा संस्थापन पक्ष निकट हुन्। यहाँ पनि संसदीय दलको बैठकले शुक्रबार नेता छान्ने निर्णय गरिसकेको छ। 5 नम्बर प्रदेशमा भने शङ्कर पोखरेल संसदीय दलको नेता चुनिसकेका छन्। मुख्यमन्त्री बनाउने शर्तमा नै प्रदेशसभा सदस्यमा उम्मेद्वार बनेका स्थायी कमिटी सदस्य पोखरेल ओलीका खास रणनीतिकार मानिन्छन्। 5 नम्बर प्रदेश सरकारको नेतृत्व एमालेको भागमा परेको र पोखरेल संसदीय दलको नेता चुनिएका कारण यहाँ पोखरेल नै मुख्यमन्त्री बन्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
भूकम्पपछि पुनर्निर्माणमा जुटेका प्रभावितहरू अझै पनि पीडाबाट मुक्त पाउन सकेका छैनन्। सरकारबाट उपलब्ध गराइएको राहत रकम किस्ता किस्तामा बुझ्न पनि मापदण्ड पूरा गर्नुपर्ने प्रावधानका कारण मारमा परेका ओखलढुङ्गाका पीडितहरू अहिले आएर प्राविधिकहरू बीच कुनै राय बाजिँदा थप पीडामा परेका छन्। एक रिपोर्ट। पुनर्निर्माणमा सहयोग गर्न ओखलढुङ्गाका गाउँ गाउँमा खटिएका इन्जिनियरहरू बीच नै कुरा नमिल्दा भूकम्प प्रभावितहरूले दुःखमाथि दुःख पाइरहेका छन्। सरकारले वितरण गरेको पहिलो किस्ता लिएर घर बनाउन सुरु गरेका पीडितहरूले इन्जिनियरहरूको फरक फरक कुराले गर्दा दुःख खेपिरहेका हुन्। पहिले अनुगमनका लागि आएका इन्जिनियरले ठिक भनेका घरहरू नै दोस्रो पटक अनुगमनमा आउने अर्का इन्जिनियरले नमिलेको भन्दै भत्काउन लगाउने गरेको स्थानीयवासीको गुनासो छ। सरकारले दिने राहत रकमका आशामा ऋण काढेर इन्जिनियरले भने बमोजिमकै घर बनाउन सुरु गरेका स्थानीयवासी इन्जिनियरहरूको फरक फरक कुराले गर्दा दोस्रो किस्ता पाउनबाटै वञ्चित भइरहेका छन्।
माटो नभर्नु, कोठै बनाउनु, दुईवटा कोठा हुने रहेछ। अब बाटोमा अब पछि दुईवटा कोठाको भाडा मात्रै आयो भने नि राम्रो हुन्छ भनेर भने इन्जिनियरले। अहिले अब त्यो भूकम्पको दोस्रो किस्ता पाउँछु कि भनेर निवेदन हाल्नु भनेर जाँदाखेरि घर कस्तो बनाउनु भयो भनेर भन्दाखेरि मैले यस्तो यस्तो गरेर बनाएँ, दुईवटा कोठा नै बनाउनु भनेर इन्जिनियरले भनेर भन्यो। अनि हो यो त माटो भर्नु पर्ने, तपाईँले कोठै बनाउनु भएछ, यो हुँदैन, तपाईँ भूकम्प पैसा पाउँदैन, अर्को नक्सा बनाउनुहोस् भनेर भन्यो।
इन्जिनियरको निगरानीमा घर बनाउनु राम्रो पक्ष हो, तर उनीहरू बीच नै फरक फरक राय आउँदा मारमा भने सर्वसाधारण नै पर्दै आएका छन्। पुनर्निर्माणमा सहजताका लागि खटिएका इन्जिनियरहरू प्राय गाउँमा बस्दैनन्, बसिहाले पनि सीमित मात्रै बस्ने गरेका छन्, जसले गर्दा स्थानीयको घर निरीक्षणमा गएका इन्जिनियर दोस्रो पटक फेरिएर जाने गरेका छन्।
पहिलो इन्जिनियरले बनाउन लगाएको डिजाइन दोस्रोले भत्काउन लगाउँदा घर नै थोत्रो बनेको खिजीदेम्बा गाउँपालिका 4 का ओडा अध्यक्ष कमल प्रसाद नेउपानेको गुनासो छ।
खिचीदेम्बाको 4 नम्बर वार्डमा 28वटा घर चाहिँ इन्जिनियर साहबहरू आफै बसेर बनाउनु भयो। फलाना देवीराज घिमिरेको जस्तो बनाउनुहोस् भनेर सबैलाई बनाउन लगाइदिनु भयो। फलाना चाहिँ समनबहादुर तामाङको जस्तो बनाउनुहोस् भनेर सबैलाई बनाउन लाउनु भयो। आखिर त्यही देवीराज घिमिरेको घर फेल भयो र त्यही समनबहादुर तामाङको घर चाहिँ 3 पटकसम्म फेल भयो भनेर उहाँहरू डकुमेन्ट्री अगाडि बढाउनु भएको छैन। उहाँहरू आफै बसेर बनाउनुहुन्छ, अरूलाई त्यस्तै बनाऊ भनेर उदाहरण दिनुहुन्छ। फेरि पनि जनताहरूको घर चाहिँ त्यस्तै बनाउँदा पनि फेल भइरहेको अवस्था छ। यहाँ दुःख समस्या चाहिँ धेरै आइरहेछन्।
यस विषयमा सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय ओखलढुङ्गाले भने अनभिज्ञता प्रकट गरेको छ। सर्वसाधारण तथा ओडा अध्यक्षहरू दैनिक रूपमा यस्ता समस्या लिएर कार्यालय जाने गरेको भए पनि आधिकारिक रूपमा कतैबाट यस्तो समस्या सुन्नमा नआएको सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय ओखलढुङ्गाका इन्जिनियर आशिष श्रेष्ठको जिकिर छ।
जे हो समस्या त्यो त आउनु पर्यो नि त। फलानुको यस्तो भयो भनेर त भएन नि त। यति सम्झौता नम्बर यो व्यक्तिको नामको चाहिँ यस्तो भयो भनेर आयो भने अनि हामीले हेर्ने हो, नत्र फलानुको यस्तो छ भनेर त हामीलाई कसरी थाहा हुन्छ? थाहै हुँदैन।
एक नगरपालिका सहित 7 गाउँपालिका रहेको ओखलढुङ्गामा पुनर्निर्माणलाई सहज बनाउन 52 जना इन्जिनियर खटिएका छन्। पछिल्लो समय जिल्लामा पुनर्निर्माणले गति लिएको भए पनि विभिन्न समस्याका कारण दोस्रो किस्ता लिने लाभग्राहीको संख्या भने न्यून देखिएको छ। न्यूज 24 का लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट। अब 24 बिजनेस।
रसुवागढी हाइड्रो पावर कम्पनी र सान्जेन हाइड्रो पावर कम्पनीले संयुक्त रूपमा सेयर निष्कासन गर्ने तयारी गरेको छ। 111 मेगावाटको रसुवागढी र सान्जेन हाइड्रो पावर कम्पनीको सेयर आइपिओ निष्कासन गर्ने तयारी गरेको कम्पनीले जनाएको छ। बुधबार पत्रकार सम्मेलन गरी 111 मेगावाटको निर्माण भइरहेको रसुवागढी हाइड्रो पावर कम्पनी र सान्जेन जलविद्युत कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको हो। रसुवागढी हाइड्रो पावर र सान्जेन जलविद्युत कम्पनीले निष्कासन गर्न लागेको सेयर अनलाइनबाट भने आवेदन दिन नपाइने कम्पनीले जनाएको छ।
फेरि अर्कोचोटि आउनु पर्थ्यो, त्यो दुःख नपाउनु भन्ने हिसाबले चाहिँ हामीले सँगै तालमेल मिलाएरै चाहिँ नि हामीले एकै दिनमा त्यो निष्कासन सुरु गर्न खोजेको हो। र यसमा अलिकति फरक के छ भन्दाखेरि यो चाहिँ अलिक लक्षित वर्गलाई भयो। किन भन्दाखेरि यसको टार्गेट ग्रुप कसले भर्न पाउँछन् त भन्दाखेरि जो चाहिँ कर्मचारी सञ्चय कोषको सञ्चयकर्ता छन् अथवा नेपाल विद्युत प्राधिकरणका कर्मचारी छन् अथवा कर्मचारी सञ्चय कोषका कर्मचारी छन् र यो चिलिमे जलविद्युत कम्पनीका कर्मचारी र रसुवाका केही चाहिँ स्थानीय निकायहरूका कर्मचारीले मात्रै भर्न पाउने हो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सबैलाई सेयर मार्फत समेटेर छिटोभन्दा छिटो आयोजनाको काम सुरु गरिने बताउनुभयो।
आइपिओको सेयर खरिद गर्नमा त्यति समस्या आउला जस्तो लाग्दैन। धेरै ठुलो अमाउन्ट पनि होइन, करिब यो दुईवटा गर्दाखेरि 2.5 अरब जति, 2.5 अरबको छ भने अब अरू सबै आउँदाखेरि 5-7 अरबको सेयर होला यो दुईवटाको गर्दाखेरि। र बाँकी सेयरहरू पनि क्रमिक रूपमा हुने हुनाले एकैचोटि हामीले त्यो कारणले पनि एकैचोटि ल्याएन। एकैचोटि नआउँदाखेरि यसलाई चाहिँ सेयर भर्नको लागि पब्लिकलाई पनि सजिलो नै होला जस्तो लाग्छ।
रसुवागढी हाइड्रो पावर कम्पनीले 1 अर्ब 64 करोड 21 लाख 4 हजार रुपैयाँको 1 करोड 64 लाख 21 हजार किता सेयर र सान्जेनले 87 करोड 60 लाख रुपैयाँ बराबरको 87 लाख 60 हजार किता आइपिओ निष्कासन गर्न लागेको कम्पनीले जनाएको छ। रसुवागढी हाइड्रो पावर कम्पनीको प्रमुख कार्यकारी अधिकृत माधव कोइरालाले सञ्चय कोष, नेपाल विद्युत प्राधिकरण, चिलिमे जलविद्युत कम्पनी लिमिटेड र रसुवा जिल्लाका स्थानीय कर्मचारीलाई आइपिओ निष्कासन गर्ने जानकारी दिनुभयो।
कर्मचारी सञ्चय कोषका सञ्चयकर्ता कर्मचारीहरूको लागि छुट्याइएको 100 रुपैयाँ अङ्कित दरका 1,33,42,095 किता सेयरका लागि मिति 2074 फागुन 11 देखि 2074 फागुन 30 अर्थात् 15 कार्यदिनसम्म आवेदन दिन सक्ने। 2 नम्बरमा कम्पनीका संस्थापक संस्थाहरू नेपाल विद्युत प्राधिकरण, चिलिमे जलविद्युत कम्पनी लिमिटेड र रसुवा जिल्लाका सम्बन्धित स्थानीय तहका कर्मचारीहरूको लागि छुट्याइएको।
सान्जेनले एक वर्ष र रसुवागढीको सन् 2019मा निर्माण काम सम्पन्न गर्ने आयोजनाको लक्ष्य रहेको कम्पनीले जनाएको छ। एनसीसी बैंक लिमिटेडले नवलपरासी जिल्लाको कावासोती नगरपालिकाको कावासोती र चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 18 स्थित चनौलीमा शाखा विस्तार गरेको छ।
एनसीसी बैंकको सञ्चालक समितिका अध्यक्ष उपेन्द्र केसरी न्यौपानेले बैंकले गुनासो रहित कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सञ्चालक समितिका सदस्य इमान सिंह लामाको अध्यक्षतामा भएको उक्त कार्यक्रममा कावासोती नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष लक्ष्मीप्रसाद पौडेल, उद्योग वाणिज्य संघ नवलपुरका अध्यक्ष ओम प्रकाश पौडेल र वरिष्ठ उपाध्यक्ष डाक्टर सुरज पोखरेलले बोल्नु भएको थियो। त्यसैगरी चनौली शाखाको उद्घाटन गर्दै बैंकका सञ्चालक डाक्टर कैलाश पतेन्द्र अमात्यले बैंकको सामाजिक भावी योजनाको विषयमा प्रकाश पार्नुभयो। भरतपुर महानगरपालिका वडा नम्बर 26 का वडाध्यक्ष ज्ञानप्रसाद खनाल, वडा नम्बर 20 का वडाध्यक्ष मणिलाल तामाङ र वडा नम्बर 18 का वडाध्यक्ष दीपक लामाले बैंकको सेवा जनस्तरमा पुग्नुपर्नेमा जोड दिनुभयो। बैंकका प्रमुख कार्यकारी अधिकृत रमेश राज अर्यालले बैंकले समग्र आर्थिक विकासमा सहयोग पुर्याउने उद्देश्यले मुलुकको विभिन्न ठाउँहरूमा शाखा सञ्चालनमा ल्याएको बताउनुभयो।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। साबिक विजेता नेपाल पुलिस क्लब धरानमा जारी 20औं बुढा सुब्बा गोल्ड कपको फाइनल प्रवेश गरेको छ। साबिक उपविजेता संकटा क्लबलाई 1-2 गोलले हराउँदै पुलिस क्लब उपाधि नजिक पुगेको छ। 5 पटकको विजेता पुलिस क्लबका लागि रेजिन सुब्बा र बुद्ध लामाले गोल गरेका थिए। पहिलो हाफमा दुवै टिमबाट गोल हुन सकेन र दोस्रो हाफको 9 मिनेटमा पुलिसका लागि रेजिन सुब्बाले पहिलो गोल गर्न सफल भए। एक गोलले पछि परेको संकटका लागि दोस्रो हाफको 19औं मिनेटमा प्रकाश बुढा थोकीले गोल गर्दै खेललाई बराबरीमा पुर्याए। एक एक गोलको बराबरीमा निर्धारित 90 मिनेट सकिएपछि खेल अतिरिक्त समयमा प्रवेश गरेको थियो। थप 15 मिनेटको 11 मिनेटमा बुद्ध लामाले दोस्रो गोल गर्दै पुलिसलाई उपाधि नजिक पुर्याएका छन्। हारपछि संकटाका प्रशिक्षक सल्यान खड्कीले आफ्नो टिमले राम्रो खेलेको भए पनि अतिरिक्त समयमा इन्जुरी समयमा आफ्नो टिमले पाएको पेनाल्टी मुख्य रेफ्री श्याम दनुवारले नदिएका कारण आफूहरू पराजित भएको आरोप लगाएका छन्। बुधबारको जितसँगै पुलिसले चन्द्रगिरी गोल्ड कपमा भोगेको पराजयको बदला लिएको छ। पुलिसले उपाधिका लागि बिहिबार हुने थ्री स्टार र भारतको दुर्गापुर स्टिल क्लब बीच हुने दोस्रो सेमी फाइनलका विजेताको सामना गर्नेछ। यता डिभिजन 2 मा नेपाल नामिबियासँग आम्ने सामने हुने तयारी गरेको छ। शीर्ष 2 मा रहने टोलीले अर्को महिना जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप क्रिकेट छनौट खेल्न पाउने भएकोले दुवै टिम जितको खोजीमा छन्। नेपाल र नामिबिया एक दिवसीय खेलमा यसअघि 4 पटक आम्ने सामने भएका थिए। 2001 को आईसीसी ट्रफीमा नामिबियाले नेपाललाई पराजित गरेको थियो। त्यसपश्चात 2015 मा भएको डिभिजन 2 तथा 2016 मा विश्व क्रिकेट लिग च्याम्पियनसिपमा भएका दुई खेलमा नेपालले आफ्नो पक्षमा पारेको थियो। तर नामिबियाको घरेलु मैदानमा उनीहरूको आफू अनुकूल विकेटमा खेल्ने भएकोले इतिहासभन्दा पनि राम्रो क्रिकेट खेल्ने टोलीले नतिजा आफ्नो पक्षमा पार्नेछन्। स्पोर्ट्स न्युजसँगै इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राजधानी वासिङटन डिसीमा ठूलो सैनिक प्यारेडको आयोजना गर्न रक्षा मन्त्रालय पेन्टागनलाई निर्देशन दिएको छ। सामान्यतया युद्धको अन्त्यतिर विजयको खुसियाली मनाउन मात्र सैनिक प्यारेड आयोजना गरिने भए पनि ट्रम्पले अकस्मात परेडका लागि निर्देशन दिएका छन्। गत वर्षको फ्रान्सको राष्ट्रिय दिवस बास्टिल डेको परेडबाट प्रभावित बनेका ट्रम्पले उच्च सैनिक अधिकारीहरूलाई अमेरिकामा पनि त्यस्तै गर्न आग्रह गरेको बताइएको छ। यता डेमोक्रेट्सहरूले सैन्य शक्ति प्रदर्शनको योजनालाई निरङ्कुश देशहरूले गर्ने प्रदर्शनसँग तुलना गरेका छन्। व्हाइट हाउसबाट आएको विज्ञप्तिपछि पेन्टागनले प्यारेड आयोजनाको बारेमा अध्ययन सुरु गरेको छ। अब 24 weather. Prime time news सक्नअघि हेडलाइन्स पुनः एकपटक। राष्ट्रसभा सदस्य निर्वाचनको मत परिणाम आउने क्रम जारी। शुक्रबारसम्म परिणाम घोषणा गरी राष्ट्रपतिलाई बुझाउने आयोगको तयारी।
तल्लो सदनको समेत पनि थोरै यसलाई पनि सहयोग गर्ने गरी।
गाउँ गाउँमा सिंहदरबारको आश्वासन पूरा गराउन नसक्दा स्थानीय जनप्रतिनिधिहरू निराश। कानून र कार्यविधिको अभावमा सेवा प्रभावकारी हुन नसकेको गुनासो।
हामी आफ्नो आफ्नो लागि आफै कानुन बनाएर जानुपर्ने अवस्था चाहिँ हो।
निर्वाचन सम्पन्न भएसँगै मुलुक नयाँ युगमा प्रवेश गरेको प्रधानमन्त्री देउबाको धारणा। अब बन्ने सरकारले मुलुकमा राजनैतिक स्थायित्व कायम गर्ने विश्वास।
नेपाली जनताले ऐतिहासिक परिभाषा पुरा गरी राजनीतिक स्थायित्व स्थिरतातर्फ मुलुक प्रवेश गरेको छ।
भारतको ओडिसामा आयोजित देशी गाई बचाउ अभियान कार्यक्रममा पूर्व राजा शाहलाई नेपालको राजाकै हैसियत प्रदान। गौमाता मन्दिरको समेत शिलान्यास।
काठमाडौँका अधिकांश सडकहरूमा पैदल यात्रीहरू जोखिमपूर्ण यात्रा गर्न विवश। बढ्दो सवारी चाप अनुरूप आकाशे पुल नहुँदा पैदल यात्री समस्यामा।
जेब्रा क्रसिङबाट बाटो काट्यौँ भने सधैँभरि बाटो काटे काटे गऱ्यो भने गाडी कुन कुन बेला हिँडाउने?
निर्माण सामग्रीको अभावमा पर्वत र आसपासका जिल्लामा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजनाहरू प्रभावित। स्थानीय प्रशासनद्वारा नदीजन्य पदार्थ झिक्नमा कडाई गरे पनि सामग्रीको अभाव।
नेपाल सरकारले राष्ट्रिय गौरवका आयोजना भनेको छ, उच्च प्राथमिकतामा राखेको आयोजनाहरू पनि प्रभावित भइरहेको अवस्था छ।
चारवटा प्रदेश सरकारको नेतृत्व गर्ने एमालेलाई संसदीय दलको नेता चुन्ने सकसले सतायो। 1, 3 र 4 नम्बर प्रदेशमा नेता छान्न निर्वाचन नै गर्दै।
र नेपाल पुलिस क्लब धरानमा जारी बुढा सुब्बा गोल्ड कपको फाइनल प्रवेश। बुद्ध लामाको निर्णायक गोलमा संकटा 2-1 ले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।